तीनै लोकका सृष्टिकर्ता, जगतकै मालिक, सर्वशक्तिमान परमेश्वर पिता हजुरलाई अनगिन्ती धन्यवाद गर्छु मसीह येशूको नाममा। यसै गरी हामी सबैको अगुवा, संसारकै अगुवा सुशीला म्याम हजुर र प्रकाश सरलाई पनि, उहाँहरू जहाँ जस्तो जहाँ भए पनि परमेश्वरकै महिमामा हुनुहुन्छ त मेरो अन्तरात्मादेखि उच्च सम्मान भन्दै सम्पूर्ण परिवारलाई पनि परमेश्वरको परिपूर्ण आशिष सदा सर्वदा रहिरहोस्। साँच्चीकै ईश्वर महान हुनुहुन्छ होइन। ईश्वरको योजना के छ हामीलाई थाहा हुँदैन। मलाई गवाई भन्न त अस्ति नै नि मन लागिरहेको थियो, तर ईश्वरको योजना थिएन। यसमा पनि परमेश्वर पिता हजुरलाई अनगिन्ती धन्यवाद गर्छु मसीह येशूको नाममा। यसै गरी काजीपोखरी शाखाका अगुवा भीम बाबा हजुर, मनमध्यम आमा हजुर अनि सम्पूर्ण लिडर सर, काजीपोखरी सर शाखाका लिडर सर म्यामहरू लगायत केन्द्रका लिडर सर म्यामहरू लगायत सम्पूर्ण शाखा प्रमुख, उपप्रमुख लगायत सम्पूर्णमा मेरो एकमुष्टमै उच्च सम्मान अनि परमेश्वर पिताको सदा सर्वदा परिपूर्ण आशिष। त मैले ईश्वर चिने मेरो हस्बेन्डको कारण। मेरो हस्बेन्ड आज यहीँ हुनुहुन्छ, गिटार बजाउनुहुन्छ। परमेश्वरको राज्यमा उत्साहित हुँदै हिँड्दा, महिमा गर्दै हिँड्दा होइन, दुष्ट दयाबलसले यसरी खुट्टा तान्दो रहेछ, त्यो हामीलाई पत्तै भएन। तर ईश्वर हाम्रो साथमै हुनुहुन्थ्यो। ईश्वरको योजना होइन, शैतानले तान्दै थियो, ईश्वरले उठाउँदै उठाउँदै अझै उच्च स्थानमा राख्नु भएको छ। यसमा पनि परमेश्वर हजुरलाई अनगिन्ती धन्यवाद गर्छु मसीह येशूको नाममा। होइन, छोराहरू दुईजना आयुष र अरमान छ, उहाँ म अहिले हामीलाई परमेश्वरले हामी काजीपोखरी शाखाको लिडर नहुनुभन्दा पनि शैतान यसरी आयो यसरी आयो होइन, विश्वासै गर्न छोडेर बरु एकातिर हिँड्यौँ भन्ने जस्तो बनायो। तर परमेश्वरको योजना हामीले सोचेको पनि थिएन, चिताएको पनि थिएन। परमेश्वरले काजीपोखरी शाखामै प्रकाश सर हजुर आएर हामीलाई लिडर चुन्ने योग्यको परमेश्वर पिताले बनाउनु भयो। यसको लागि पनि परमात्मा हजुरलाई अनगिन्ती धन्यवाद गर्छु मसीह येशूको नाममा। अहिले सालको देउसी भैली कार्यक्रममा सर हजुरलाई पनि गिटार बजाएर त्यहाँ स्टेजमा खडा गराउनु भयो होइन। त्यसपछि त्यो दिनमा पनि होइन यहाँ केन्द्रबाट सम्मानित हुने भएर जानुभयो। हामी एकदमै खुसी थियौँ। त्यो खुसीको पछाडि दुष्टको फेरि ठुलो चाल हामीलाई झै झगडामा, घरमा झै झगडामा पार्यो। झै झगडामा पार्दाखेरि शैतान होइन, एउटा बोल्दा एउटा चुप बसे हुन्थ्यो, एउटा बोल्यो अर्कोले नि शैतानको बोली होइन। त त्यसपछि झगडा भयो, त्यसमा हाता उस पनि भयो। त्यो उहाँले गर्नुभएको थिएन, हामी दुईजना झै झगडा गरेको थिएन। तर शैतान होइन कहाँद्वारा आयो, कसरी आयो, तर बुढाबुढीमै रहेर त्यसको काम यसरी फैलायो यसरी फैलायो। हामी बस्ने त्यो टोलै पुरै रातिको 2 बजीको समयमा टोलै थर्किने गरेर झगडा भयो। तर ईश्वरलाई करोड करोड धन्यवाद गर्छु, जसरी शैतानले त्यो टोल थर्किने गरेर झगडा बनायो नि, त्यसरी नै त्यो टोलमा हरेकमा परमेश्वरको महिमा आशिषमा परमेश्वरले बदलिसक्नुभयो। यसमा पनि परमेश्वर पिता हजुरलाई अनगिन्ती धन्यवाद गर्छु मसीह येशूको नाममा। हामी मन परमेश्वरले एउटै दिनुभएको छ होइन, उहाँलाई पनि मलाई पनि अनि हजुरहरू हामी सबैलाई पवित्र आत्मा दिनुभएको छ होइन। तर हामी मुखले बोलेको छैन राम्रोसँग, दुईवटा छोराले नि बाउ भनेको छैन यो समयमा। तर त्यसमा पनि परमेश्वरको ठुलो आशिष छ, ठुलो योजना छ भनेर मैले परमेश्वरमा पक्का विश्वास गरेको छु। यो विश्वास परमेश्वरले खेर जान दिनुहुन्न। यसको पछाडि पनि परमेश्वरको ठुलो आशिष छ। मनुष्य हो परमेश्वर पिता, हामीले जान अन्जान गल्ती गरेको भए पनि क्षमा माग्छु होइन। हजुरको यो स्वर्गको ड्यासमा खडा भएर हजुरसँग क्षमा मागेको छु पिता, हजुरले क्षमा दिइसक्नुभयो। र सबै हाम्रा अगुवा भीम बाबाले नि भन्नुहुन्छ, लिडर सर म्यामहरू सबैले भन्नुहुन्छ, बोल होइन, तिमी बोलिदेऊ भन्नुहुन्छ। त परमेश्वरको मनैबाट आएको छैन कि मलाई अहिले होइन, यो मेरो घटी हो या कमी हो या ईश्वरको योजना हो, परमेश्वर पिता जान्नुहुन्छ। त परमेश्वरको महिमापट्टि हामीले मुखले गर्ने होइन नि त, मनबाट जुन दिन आउँछ नि, यसरी आउँछ नि, दुष्ट दियाबलसले कहिले छुन त हेर्न पनि नसक्ने गरेर हामी दुईजना र मेरो दुईटा छोरा होइन, दुईटा छोराले नि काजी पोखरी शाखामा एउटाले गिटार बजाउँछ, एउटाले केजन बजाएर उत्साहित हुन्छ, पुरै परिवार उत्साहित के। जस्तो समस्या आयो नि मलाई हस्बेन्डको मुखभन्दा पनि दुईटा छोराको मुख भएर मामु चिन्ता नगर्नु, यो सबै समस्या गइसक्यो, हटिसक्यो भनेर म कमजोर हुँदा हमेसा ऊ दुईटा छोराले उठाउँथ्यो होइन। तर आज उनीहरूको मन भाँच्ने काम ड्याडीले गरेको होइन, उसलाई इस्तेमाल गरेर शैतानले गरेको हो। परमेश्वर यो हजुर जान्नुहुन्छ, म पनि जान्छु, तर त्यसको चाललाई येशू मसीहको नाममा आज म यहाँ खडा हुनु भनेको त्यो दुष्ट दियाबलसको विरोध होइन मैले गरेको हो। किनकि परमेश्वरले भन्नुभएको छ तिमी परमेश्वरको अधीनमा भएर दुष्ट दियाबलसको विरोध गर। म आज मलाई परमेश्वरले यहाँ खडा गराउनु भयो, म खडा भएको होइन त आज त्यो दुष्ट दियाबलस होइन को विरोध भइसक्यो, त्यो मसीह येशूको नाममा त्यो नष्ट भस्म भएर गइसक्यो भन्दै परमात्मा हजुरलाई अनगिन्ती धन्यवाद गर्छु मसीह येशूको नाममा। परमेश्वरले त पाइलै पछि गवाई दिनुभएको छ होइन, गवाई एकदमै धेरै छ। छोराहरूमा पनि सानो छोरा गीत गाउँछ, ऊ चाहिँ कलेज कम्पिटिसनमा भोइस के अरे बेस्ट भोकलिस्टको एवार्ड पाएको थियो। ठुलो छोरा अब गेम खेल्न जाँदैछ, पहिला गेममा सेकेन्ड भएर आएको थियो, मैथाई गेम खेल्छ होइन, अब पनि भोलि जाँदैछ ऊ। सानो छोरा नि फेरि एउटा सिङ्गिङ उसमा उसको नाम निस्किसकेको छ, ऊ पनि फेरि छिटै काठमाडौँ त्यो कम्पिटिसनमा भाग लिनलाई जाँदैछ होइन। त्यसमा पनि परमेश्वर पितालाई अनगिन्ती धन्यवाद गर्छु मसीह येशूको नाममा। पुरै परिवार होइन, अरू अरूको घरमा त बाबालाई चुनेको छ भने आमालाई चुनेको छैन, छोरा कोहीमा छोराछोरीलाई चुनेको छैन, तर मेरो सम्पूर्ण परिवारलाई ईश्वरले चुनेर सबै जिम्मा उहाँले लिइसक्नु भएको छ। अब मैले होइन कहिलेकाहीँ चिन्ता गर्न मन लाग्छ आफै आफ्नै घटी कमी, त्यो चिन्ता फिक्री गरेको कारण त्यो शैतानले छोएको थियो भने अब सारा पिता म पनि ईश्वरको, सबै परिवार ईश्वरको, हामी सबै ईश्वरको भन्दै परमेश्वर पितालाई अनगिन्ती धन्यवाद गर्छु मसीह येशूको नाममा। त यसै गरी मेरो मुख भएर परमेश्वर होइन सत्य गवाही यति नै बोल्नुभयो। अब वचन परमेश्वर बोल्दै हुनुहुन्छ, म लगायत हजुरहरू सबैलाई जसरी सम्झाउनुहुन्छ परमेश्वर सम्झाउनुहुन्छ। त यसमा पनि परमेश्वर पिता हजुरलाई अनगिन्ती धन्यवाद गर्छु म मसीह येशूको नाममा। परमेश्वर पिताले वचनमा भन्नुभएको छ, जुन योजनाहरू मैले तिमीहरूको लागि तयार गरेको छु त्यो परमेश्वर मात्रै जान्नुहुन्छ, हामी कसैले नि जान्दैन। अहिले म यहाँ खडा छु, एकछिनपछि कहाँ हुन्छु होइन, के हुन्छु त्यो हामीलाई केही पनि थाहा छैन। एक सेकेन्ड म आज एकदमै खुसी छु, एक सेकेन्ड आयु बढाएर म बाँच्छु भनेर हामी सक्दैनौँ होइन। म एकदमै दुखी भएँ, एक सेकेन्ड पहिल्यै मर्छु हामी भनेर मर्न सक्दैन। जसरी त्यो रुखमा भएको पातलाई हामीले यसरी टिप्यौँ फेरि म आफै जोड्छु भनेर सक्दैन होइन। त्यसरी नै परमेश्वरले हामीलाई सृष्टि गर्नुभयो त परमेश्वरको योजना बाहेक हामीले केही पनि गर्न नसक्दो रहेछ। जस्तै अब मनले त मैले प्रार्थना गरिरहेको छु होइन, मेरो हस्बेन्डको लागि, मेरो पुरै परिवारको लागि, तर मुखले चाहिँ म के एकदमै प्र्याक्टिकल्ली होइन त्यो बोल्नै मन लागेन होइन। त ईश्वर जान्नुहुन्छ यसमा नि। परमेश्वर पितालाई अनगिन्ती धन्यवाद गर्छु म येशूको नाममा। त परमेश्वरले वचनमा भन्नुभएको छ नि, जुन योजना मैले तिमीहरूको लागि तयार गरेको छु त्यो म जान्दछु, त्यो तिमीहरूको नोक्सानीको लागि होइन, तिमीहरूको उन्नति अनि उज्जवल अनि तिमीहरूको आशा अनि उज्जवल भविष्यको लागि हो। त्यसकारण तिमीहरूले सारा मनले सारा हृदयले मलाई पुकार्नेछौ र म तिमीहरूलाई जवाब दिनेछु भनेर दिनुभएको वचन येशू मसीहको नाममा अहिलेको अहिले हरेकको घरमा पुरा भइसक्यो। यसमा पनि परमेश्वर पितालाई अनगिन्ती धन्यवाद गर्छु मसीह येशूको नाममा। यसै गरी अर्को वचन होइन, परमेश्वरले प्रकाश 2:10 भन्नुभएको छ, तिमीहरूमध्ये होइन दुष्ट दियाबलसले तिमीहरूको जाँचको लागि उनीहरूको पन्जामा पासोमा कैदमा राख्न खोजेको छ। त्यतिखेर तिमीहरू एकदमै मृत्यु समय विश्वासी हौ, त तिमीहरूलाई म जीवनको मुकुट दिनेछु होइन। यसमा पनि परमेश्वर पितालाई अनगिन्ती धन्यवाद गर्छु मसीह येशूको नाममा। त्यो समयमा घटी कमी हामीबाटै थियो, ईश्वरको कहिल्यै घटी कमी छैन होइन। समस्या भएर आउँदा होइन, जसरी उहाँबाट समस्या आयो त्यतिखेर मेरो परीक्षा थियो, तर त्यतिखेर म मेरो सोच बुद्धिले गर्दा फेल भएँ। त आज मैले ईश्वरलाई सुम्पेको छु, त ईश्वरले मलाई पास गराइसक्नुभयो भन्दै परमात्मा हजुरलाई अनगिन्ती धन्यवाद गर्छु मसीह येशूको नाममा। त परमेश्वर मेरो मुख भएर होइन, म पहिला बिहिबार महिमा हुँदा दुईचोटि गवाई चाहिँ दिएको थिएँ। फर्स्ट टाइम होइन, आज लिडर शिक्षामा गवाई प्लस वचनको लागि परमेश्वरले उठाउनु भयो। यो म उठेको होइन, म बोलेको होइन, स्वयं परमेश्वर होइन, कसरी के भन्नुपर्छ त्यो मलाई थाहा थिएन, तर परमेश्वर बोल्नुभयो। त यसमा पनि परमेश्वर पितालाई अनगिन्ती धन्यवाद गर्छु मसीह येशूको नाममा भन्दै मबाट केही गल्ती घटी कमी भएमा क्षमा माग्दै आजको कार्यक्रम सञ्चालिका म्याम हजुरलाई पनि परमेश्वर पिताको परिपूर्ण आशिष भन्दै यो ड्यासबाट बिदा हुन चाहन्छु। धन्यवाद।
सर्वशक्तिमान पिता परमेश्वरलाई म अनगिन्ती धन्यवाद गर्छु म मसीह येशूको नाउँमा। अनि हाम्रै आग्रह सुशीला म्याम हजुर र प्रकाश सर हजुर जुन जस्तो अवस्थामा भए पनि ईश्वरको भरिपूर्ण आशिष र मेरो टाढैबाट उच्च नमन। अनि हामीलाई दिनरात नभनी महिमामा जुटाउनु हुने हाम्रो विष्णु म्याडम हजुर अनि कृष्ण आर्य सर हजुर र सानी म्याडम हजुरलाई पनि म उच्च नमन र ईश्वरको भरिपूर्ण आशिष। अनि त्यसै गरी अनलाइन मार्फत के अरे धन्यवाद, अनलाइन मार्फत देश विदेशमा रहनुभएका सम्पूर्ण ईश्वरको आत्मीय सन्तानहरूलाई महिमामा उत्साहित गर्नुहुने हाम्रो अनु म्याडम र के अरे अन्तिम म्याडमलाई पनि ईश्वरको भरिपूर्ण आशिष। यो चाहिँ मेरो गवाई होइन, ईश्वरले दिनुभएको गवाई हो। ईश्वरलाई चिन्नु नै मेरो सबैभन्दा ठुलो गवाई हो। अनि मलाई चाहिँ ईश्वर चिनाउनु हुने मेरो रूपा गुरुङ मेरो बजैलाई पनि ईश्वरको भरिपूर्ण आशिष। अनि त्यसै गरी म गवाईतर्फ लाग्छु। अनि मेरो मम्मीको प्रार्थनाको कारणले म यहाँसम्म भएको हो। मेरो मम्मीलाई पनि ईश्वरको भरिपूर्ण आशिष। जति पितालाई धन्यवाद गर्छु त्यति नै मेरो मम्मीलाई पनि धन्यवाद गर्न चाहन्छु। अनि मलाई चाहिँ ट्युमर भएको थियो पेटमा। अनि ट्युमर भएर चाहिँ सुरुमा चाहिँ ग्यास्ट्रिक होला भनेर पेट फुलेको थियो कि, अनि सुरुमा चाहिँ ग्यास्ट्रिक होला भनेर चाहिँ म चाहिँ त्यही पृथ्वी चोकको ग्यास्ट्रो केयर हस्पिटलमा चाहिँ चेकअप गर्न गएको थियो म र भाइ। अनि त्यहाँ चाहिँ भिडियो एक्सरे गर्दाखेरि चाहिँ तिम्रो पेटमा पानी जमेछ, मासु नि अलिकति छ भन्नुभएको थियो कि। अब मलाई त केही नै थाहा थिएन, म त फर्स्ट टाइम यत्रो उमेरमा म फर्स्ट टाइम हस्पिटल गएको भनेको त्यति बेला मात्र। अनि मलाई केही नै थाहा थिएन। भाइ र म चाहिँ पोखरामा बस्नुहुन्थ्यो, मम्मी र बाबा चाहिँ गाउँमा। अनि अब मम्मीलाई केही नभनौँ सन्चो हुन्छ होला भनेर बसिरहेको थियो कि। अनि त्यो रिपोर्ट आयो, रिपोर्ट आएर फेरि डक्टरले भन्नुभयो तिम्रो त अलिक सिरियस नै रहेछ, मम्मीलाई बोलाउनु, मम्मीसँगै सल्लाह गरेर हुन्छ भन्नुभयो। अनि मम्मीलाई बोलायो गाउँबाट। अनि मम्मीलाई गाउँबाट बोलाएर चाहिँ त्यहाँबाट त्यो रिपोर्ट आएर त्यो त्यहाँको डक्टरले चाहिँ मणिपालमा जानु, मणिपालमा राम्रो हुन्छ भनेर हामीलाई मणिपाल पठाइदियो, एमआर के अरे सिटी स्क्यान गरेर फुल बडीको। अनि त्यही रिपोर्ट लिएर चाहिँ मणिपाल गयो। मणिपालमा चाहिँ डक्टरहरूले त्यो रिपोर्ट हेरेर चेकअप गर्नुभयो। अनि यहाँ हुन्न, हजुरको छोरीको पेटमा ठुलै मासु छ, यहाँ हुन्न, काठमाडौँ लैजानु भनेर चाहिँ काठमाडौँ लग्यो। काठमाडौँ चाहिँ नेपाल क्यान्सर हस्पिटलमा लग्यो। अनि त्यहाँ चाहिँ शैतान आत्माले मैले चिनेको ईश्वर के अरे मैले पितालाई चिनेको चाहिँ त्यही 4-5 महिना भयो। त्यति बेला चाहिँ मैले मानेको थिएन, म कति नै मानेको थिएन कि मम्मीले मात्रै हो, मम्मीले प्रार्थना गरेर म यति भएको हो। अनि त्यहाँबाट चाहिँ म त्यहाँ के अरे त्यहाँ चेकअप गरेर चाहिँ दुष्ट शैतानले क्यान्सर ट्याग लगाइदिनु भयो। अनि मलाई त केही थाहा थिएन त्यो यो कुन रोग हो, मलाई नि केही नै भन्नु भएन क्या, डक्टरले पनि भन्नु भएन, मम्मीले पनि भन्नु भएन, सन्चो हुन्छ सन्चो हुन्छ मात्रै भन्नुभयो। अनि म त एउटा सानो इन्जेक्सन देखेर नि डराउने मान्छे म चाहिँ। अनि त्यति भन्नुभयो। त्यहाँबाट चाहिँ 2 महिना त्यहाँ औषधि के अरे त्यही उपचारहरू गऱ्यो। अनि उपचार गरेर चाहिँ पछि 2 महिनापछि अपरेसन गऱ्यो के, ए सरी के अरे त्यही विष्णु म्याडमले अनि मम्मीले विष्णु म्याडमलाई फोन गरेर चाहिँ काठमाडौँको राजु सर कहाँ जानु भनेर चाहिँ एक दिन गएको थियो राजु सर कहाँ। त्यहाँ नि म बस्नै मन लागेन क्या, कस्तो ठाउँमा ल्याएर रहेछ भनेर बस्नै मन लागेन, सायद दुष्ट आत्माले होला म माथि उसो गरेको। त्यहाँबाट चाहिँ बस्नै मन लागेन, 1 घन्टा नि बसेन होला, सास फेर्ने नि गाह्रो हुने, पेट नि यत्रो के 8 महिनाको बच्चा हुन्छ नि त्यत्रो भएको थियो कि पेट नि। त्यहाँबाट चाहिँ बसेन, सिधै के अरे कोठामा आयो, रुममा आयो। त्यहाँबाट फेरि अनि अपरेसन भयो 2 महिनापछि। 2 महिनापछि फेरि अपरेसन भयो। अपरेसन नि राम्रोसँग भयो, मम्मीले मागेर राम्रोसँग भयो अपरेसन नि। अनि आइतबार अपरेसन भयो। फेरि सोमबार भोलि बेलुका आइसियुमा राखेको थियो मलाई चाहिँ। फेरि रगत धेरै बगेछ भनेर चाहिँ म चाहिँ होसमा थिएन, त्यो नि सुनेको थिएँ कि मैले चाहिँ। अनि मम्मीहरू चाहिँ बाहिर थियो, आइसियुमा त म मात्रै भयो नि त। अनि डक्टरले भन्नुभएको थियो त्यो सेकेन्डचोटि अपरेसन चाहिँ दुईचोटि परेको थियो मेरो चाहिँ। सेकेन्डचोटिको अपरेसनमा चाहिँ डक्टरले भन्नुभएको थियो मेरो अगाडि जे हुन्छ हुन्छ एकचोटि खोलेर हेरौँ भन्नुभएको थियो कि। अनि मम्मीहरूसँग नि 2 बजीतिर मम्मीहरूसँग चाहिँ ब्लड खोज्नु, हजुरको मान्छेलाई यस्तो भयो उस्तो भयो भनेर चाहिँ मम्मीहरूसँग भनेर चाहिँ मम्मी चाहिँ पुरा बेहोस, केही छैन, मम्मीले त भन्नु नि केही रोगको रोइ मम्मी चाहिँ भएर चाहिँ त्यति बेला चाहिँ। अनि मम्मी रुने देखेर सायद पिताले आफ्नो सन्तानलाई चुनिसकेपछि न थाहा नभए नि जुन अवस्थामा भए नि सन्चो गराउनु हुँदो रहेछ, उद्धार गर्नु हुँदो रहेछ, त्यो चाहिँ मैले मानेँ। अनि त्यहाँबाट चाहिँ मम्मीलाई चाहिँ मम्मी रोएको देखेर त्यही वरिपरिको मान्छेहरूले चाहिँ हजुरको छोरो त्यही नै फ्रेस ब्लड खोज्नु भन्नुभएको थियो कि 2 बजी त कहाँ खोज्नु जाने फ्रेस ब्लड चाहिँ। अनि त्यहाँबाट चाहिँ मम्मी रोएको देखेर त्यहीँ वरिपरिको मान्छेहरूले चाहिँ हजुरको छोरीलाई ब्लड म दिन्छु भनेर चाहिँ 4-5 जना मान्छेहरू खडा गरी भए रहेछ। त्यसमा नि ईश्वर पितालाई धेरै धेरै धन्यवाद। अनि त्यहाँबाट चाहिँ त्यो अपरेसन नि राम्रो भयो, दुईचोटिको अपरेसन नि डक्टरहरूले त भन्नुभएको थियो अरे मामालाई, मामा मम्मी बाबा सबै थियो त्यहाँ चाहिँ। अनि मामाहरूसँग भन्नुभएको थियो अरे हाम्रो ग्यारेन्टी छैन, हाम्रो हातमा छैन, अब जे हुन्छ हुन्छ भन्नुभएको थियो अरे। त्यहाँ मम्मीको प्रार्थनाले म चाहिँ यतिसम्म भयो, त्यसमा नि मेरो मम्मीलाई नि करोडौँ करोड धन्यवाद। अनि त्यहाँबाट चाहिँ भयो, सबै भयो। अनि डिस्चार्ज भएर चाहिँ रुममा गयो। 1 महिनापछि पोखरा आयो हामी चाहिँ। अनि अब 3 महिनापछि फेरि आउनु, सिटी स्क्यान गरेर हेरौँ भन्नुभयो के। अनि कम्प्लिटली म फेरि मान्ने नै थिएन क्या, म त्यस्तो भएर नि म मान्ने नै थिएन कि। अनि त्यहाँबाट कम्प्लिट 3 महिना भयो। 3 महिनापछि फेरि काठमाडौँ गयो चेकअपको लागि। अनि सिटी स्क्यान सबै गऱ्यो, सबै गरेर फेरि मासु पलाएको छ भन्नुभयो के। अनि मासु पलाएको छ भन्नुभयो। अनि फेरि मम्मी चाहिँ डराउनु भयो। मम्मीले चाहिँ रोइ रोइ, मलाई त केही थाहा छैन है, म त त्यहाँ सक भएर क्या, अब त्यत्रो मासु नि फेरि कति भन्नु न 15 किलो, अब बच्चाहरू बोक्दा त त्यो 1-2 किलोको हुँदा त कस्तो गाह्रो हुन्छ, म त 15 किलो त्यही माथि 15 किलो मासु लिए निकालेर पानी नि के पानी हुन्छ चम्छ नि त, पानी नि 7-8 लिटर त निकाल्यो होला क्या मेरो पेटबाट। त्यत्रो गाह्रो, त्यस्तो गाह्रो भएको थियो क्या, दुष्ट आत्माले त्यस्तोसम्म गऱ्यो कि। अनि त्यहाँबाट विष्णु म्याडमलाई फोन गरेर विष्णु म्याडमले अब जे हुन्छ मेरो हात म ग्यारेन्टी दिन्छु, हजुरको छोरी, हजुरले छोरीलाई, हजुर छोरीले सच्चाइमा जानुहुन्छ, ईश्वरलाई मान्नुहुन्छ भने हजुरको छोरी बाँच्नुहुन्छ, नत्र त्यहीँ फेरि दबाई गऱ्यो भने हजुरको छोरी फेरि हाम्रो हातमा के हजुरको हातमा आउँदैन भन्नुभएको थियो कि। अनि मम्मी र म चाहिँ त्यही बेलुका बेलुका आयो कि के अरे आउनको लागि प्लेनबाट गएको थियो हामी चाहिँ। अनि फेरि दुष्ट आत्माले चाहिँ त्यहाँ के अरे हस्पिटलबाट, अब हस्पिटलबाट त पिताले विष्णु म्याडमलाई भनेर चाहिँ हामीलाई उद्धार गर्यो नि त। फेरि प्लेनमा के हामी त बेलुका आएको थियो। अनि हामी चाहिँ 8 बजे उडेको थियो प्लेनमा चाहिँ। अनि फेरि मौसम खराब छ भनेर चाहिँ हाम्रो पछाडि उडेको प्लेन चाहिँ पोखरामा राम्रोसँग ल्यान्ड भयो। हामी चाहिँ 2-3 घन्टा फेरि आकाशमै के उडिरह्यो कि, दुष्ट आत्माले त्यस्तोसम्म गऱ्यो कि। अनि म त मलाई त केही वास्तै थिएन, मम्मीले चाहिँ माग्नु भयो रहेछ। अनि हाम्रो पिता एकदम महान हुनुहुन्छ के, हामीलाई मात्र होइन त्यो प्लेनको सम्पूर्ण सांसारिक मान्छेहरू नै बचाउनु भयो कि। त्यसमा पनि पितालाई करोडौँ करोड धन्यवाद गर्छु म मसीह येशूको नाउँमा। अनि त्यहाँबाट चाहिँ त्यही रिपोर्ट लिएर त्यो डक्टरले भन्नुभएको फेरि मासु पलाएको छ, फेरि दबाई गर्नुपर्छ भन्ने त्यो रिपोर्ट लिएर चाहिँ बिहान अनि राम्रोसँग हामी चाहिँ काठमाडौँबाट त्यो पोखरा ल्यान्ड नभएर फेरि बेलुका नै 10 बजीतिर नै काठमाडौँ नै राम्रोसँग ल्यान्ड भयो। अनि बिहान 7 बजे चाहिँ हामी मम्मी र म चाहिँ पोखरा आयो के। पोखरा आएर चाहिँ फेरि विष्णु म्याडम कहाँ गयो। अनि त्यति बेला नै मैले भने, मैले प्र्याक्टिकल गरेको थिएँ कि अब म मनैबाट मान्छु, यदि के अरे मैले भनेको जस्तो डक्टरको मुखबाट बोल्यो भने म मनैबाट मान्छु, न त म मान्दिनँ भनेर चाहिँ त्यो सम्झेर चाहिँ अनि त्यति बेला मेरो अन्य भाषा सबै खुल्यो के। अनि खुल्यो अनि कसले गरेको, कुन दुष्ट आत्माले गरेको भन्ने मैले सबै देखेँ कि। अनि देखेर चाहिँ त्यो दिनभरि हामी विष्णु म्याडम कहाँ अन्य भाषामा बस्यो। अनि त्यसको भोलिपल्ट फेरि मम्मी र भाइ चाहिँ मणिपाल हस्पिटल त्यही रिपोर्ट लिएर गएको थियो क्या। अनि फेरि मणिपाल हस्पिटलमा चाहिँ हजुरको छोरीको त केही छैन भन्ने रिपोर्ट आयो क्या फेरि। अनि केही छैन, बरु केही त्यही फोक्सोमा अलिकति दाग छ भन्नुभएको थियो कि। अनि दाग त जसको नि हुन्छ भन्नुभयो क्या। अनि सानो के अरे त्यो सानो उस छ, त्यो मासु हो कि के अरे ट्युमर हो, त्यो थाहा, त्यो ट्युमर हो कि पत्थर हो थाहा छैन। 3 महिनापछि फेरि सिटी स्क्यान गरौँ न मासु हो भन्ने बढ्छ भनेर चाहिँ हामी 3 महिना कुर्यो। अनि अस्ति चाहिँ हामी फेरि सिटी स्क्यान गर्न गयो। अनि सिटी स्क्यान गरेर चाहिँ फुल बडीको सिटी स्क्यान गऱ्यो। अनि त्यहाँबाट चाहिँ एकदम मागेँ कि मैले मागेँ, एकदम मागेँ, हजुरको हातमा छ अब, एकदम मागेँ, मम्मीले नै मागेँ, मैले नै मागेँ, एकदम मागेँ। अनि पछि आज बिहान रिपोर्ट आएको थियो। आज बिहान रिपोर्ट आएर चाहिँ डक्टर नै आज बिहानै भेट्नुभएको थियो। अनि आज बिहानै गएर चाहिँ अब त्यत्रो मासु है, त्यत्रो मासुमा त अब के त पेटमा निकालेछ, कतै कतै त होला नि जस्तो नि लाग्थ्यो कि मलाई चाहिँ। एउटा सोचले केही हुन्न, पिताको हातमा छ भन्ने, अर्को सोचले फेरि के थाहा हुन्छ कि जस्तो लाग्ने कि। अनि त्यसमा नि मेरो मम्मीले पुरै ध्यान गरेर होला, नत्र मैले ध्यान गरेँ भने त उल्टो हुन्थ्यो नि त, कतै उल्टो हुन नै सक्थ्यो नि त। अनि त्यहाँबाट चाहिँ डक्टरले भन्नुभयो केही छैन हजुरको के अरे छोरीको जिउमा केही छैन, दाग नि अलिकति हटिसकेको छ, केही छैन, अब हजुरको छोरी ठिक भयो। अनि म चाहिँ पहिला ब्याचलर थर्ड इयर अनि कोरियन ल्याङ्ग्वेज अनि जब नि एकैचोटि गर्थेँ के। अनि एकैचोटि गरेर चाहिँ अब पहिलेको जसरी नै हजुरको छोरी जब गरेर हिँड्ने योग्य नै भइसक्यो भन्नुभयो के। अनि त्यसमा नि पितालाई करोडौँ करोड धन्यवाद गर्छु म मसीह येशूको नाउँमा। अनि भन्नुभएको छ नि पिताले, अब तिम्रो दुःख कष्ट सबै मलाई देऊ, तिमीलाई म ढुक्कको आत्मा दिन्छु भन्नुभएको थियो नि त। अनि म नि ढुक्कै भएर गएको थिएँ कि अब पिताले गर्नुहुन्छ, जे गरे नि पिताले गर्नुहुन्छ भनेर चाहिँ ढुक्कै आत्मासँग गएको। अनि भन्नुभयो कि के अरे डक्टरले हजुरको छोरीको शरीरमा केही छैन भन्नुभयो। त्यसमा पनि पितालाई करोडौँ करोड धन्यवाद गर्छु म मसीह येशूको नाउँमा। यही गवाईले हजुर मलाई, यही गवाईले हजुरहरूलाई फलभन्दा आशिष मिलिसक्यो र मलाई पनि हजुरहरूको गवाईले फलभन्दा आशिष मिलिसक्यो भन्दै म बिदा माग्न चाहन्छु। हस्।